स्वास्थ्य कार्यक्रमहरूको कार्य सम्पादन मूल्याङ्कनमा आठराई त्रिवेणी गाउँपालिका ताप्लेजुङ जिल्लाकै उत्कृष्ट स्थानीय तह बनेको छ। स्वास्थ्य कार्यालय ताप्लेजुङले आर्थिक वर्ष 82-83मा स्थानीय तहबाट सञ्चालित स्वास्थ्य कार्यक्रमहरूको वार्षिक समीक्षा तथा मूल्याङ्कनका क्रममा आठराई त्रिवेणी गाउँपालिका प्रथम भएको हो। स्वास्थ्यका विभिन्न सूचकहरूको प्रगति, कार्यक्रम कार्यान्वयनको अवस्था, तथ्याङ्कको गुणस्तर, सेवा प्रवाह तथा समग्र उपलब्धिलाई आधार बनाएर गरिएको मूल्याङ्कनमा आठराई त्रिवेणी गाउँपालिकाले उत्कृष्ट प्रदर्शन गरेको स्वास्थ्य कार्यालय ताप्लेजुङका कार्यालय प्रमुख सुमन तिवारीले जानकारी दिनुभयो। स्वास्थ्य सेवाका विभिन्न सूचकमा उल्लेख्य सुधार गर्दै आएको आठराई त्रिवेणीले विशेष गरी घरमै हुने सुत्केरी, होम डेलिभरीको संख्यामा उल्लेख्य कमी ल्याउन सफल भएको छ। आर्थिक वर्ष 2081-82मा 117 जना रहेको घरमै सुत्केरी हुने संख्या आर्थिक वर्ष 2082-83मा 44 जनामा सीमित गराउन आठराई त्रिवेणी गाउँपालिका सफल भएको छ। संस्थागत सुत्केरीलाई प्रोत्साहन, स्वास्थ्य संस्थामा पहुँच विस्तार तथा नियमित स्वास्थ्य सेवा प्रवाह लगायतका क्षेत्रमा गाउँपालिकाले गरेको निरन्तर प्रयासका कारण स्वास्थ्य सूचकहरूमा सुधार आएको हो। स्वास्थ्य कार्यालयका प्रमुख तिवारीका अनुसार स्वास्थ्यका अन्य विभिन्न सूचकहरूमा समेत आठराई त्रिवेणीले राम्रो प्रगति गर्दै आएको छ। स्वास्थ्य कार्यक्रमको प्रभावकारी सञ्चालन, तथ्याङ्क व्यवस्थापन तथा सेवा प्रवाहमा देखिएको सुधारले गाउँपालिकालाई जिल्लामै उत्कृष्ट बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको उहाँले बताउनुभयो। मूल्याङ्कनमा पुङलिङ नगरपालिका दोस्रो र मेरिङदेन गाउँपालिका तेस्रो हुन सफल भएका छन्। उत्कृष्ट स्थानीय तहलाई कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य अधिकृत रेवाकृष्ण थापा, स्वास्थ्य कार्यालय ताप्लेजुङका प्रमुख सुमन तिवारी, सूचना अधिकारी उदयनारायण दुलाल लगायतले सम्मान तथा पुरस्कार प्रदान गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा स्वास्थ्य कार्यालय ताप्लेजुङमा रही उत्कृष्ट कार्य सम्पादन गर्ने विभिन्न कर्मचारीहरूलाई समेत प्रशंसा पत्र प्रदान गरिएको थियो। यसैबीच ताप्लेजुङ जिल्लाको समग्र स्वास्थ्य अवस्था सुधार गर्दै स्वास्थ्य सेवाको गुणस्तर र पहुँचलाई थप प्रभावकारी बनाउने उद्देश्यले साझा प्रतिबद्धता पत्रमा समेत हस्ताक्षर गरिएको थियो।